पहिले त हाम्रो चुलो त पुरानो डिजाइनको, कति दाउरा त जोड्नु पर्छ। 2 वर्षभन्दा अगाडि एउटा संस्थाले दियो, अनि छिटो पाक्ने पनि सजिलै भयो, भाँडा माझ्नलाई पनि सजिलो हुन्छ, सफा हुन्छ, अनि दाउरा पनि कम खर्च हुन्छ, धुवाँ नभएर आफ्नो स्वास्थ्यलाई पनि राम्रो हुन्छ।
बिजुली बत्ती सुरु भएदेखि मेरो सोच काष्ठ उद्योग गराउन पाए झन् आम्दानी बढ्छ होला भनेर मैले त्यसरी सुरु गरेँ। अबको 5 वर्षमा हामीले गोडाम बनाउने अनि त्यो शाखा खोल्ने, त्यसपछि 5-6 जना जति विपन्न वर्गहरूलाई फेरि रोजगार बनाउने।
अब यो बनाउँदाखेरि हामीलाई कति फाइदा छ भने सीमा नै नगर्नु। खाना पकाउनलाई नि अब आगो बाल्दा टाइम लाग्थ्यो, बुहारी सुतेरी हुँदा आपद पर्थ्यो, धुवा जाँदैन, समय खेर जान।
बायोग्यासकै कारणले चाहिँ आय आर्जनका क्षेत्रहरू फराकिलो भइसकेको हुने हिसाबले त्यो कफीहरू रोप्ने अनि अरू फलफुलको बिरुवाहरू, नास्पाती, स्याउ, सुन्तलाहरू हुने खालको फाइदा छ त्यसबाट।
यहाँ चाहिँ अब हाम्रो 3 किलोवाट जो सोलरको सिस्टमको व्यवस्था छ, जसले गर्दा हामीलाई 4-5वटा कम्प्युटर मजाले चलिरहेछ। जस्तै अब 6, 7, 8मा हामी कम्प्युटर विषय चाहिँ एउटा चाहिँ लोकल सब्जेक्टको रूपमा चाहिँ हामीले चयन गरेका छौँ।
पसललाई धेरै मद्दत गरेको छ। सामान देख्नु पाइयो, हजुर सबै हिसाब किताब पनि गर्नु पाइयो, उज्यालो हुनुभयो हरेक कुराहरू। अहिले सोलरले धेरै काम गरेको छ।
योभन्दा 5 वर्ष अगाडिको कुरो हो। बुढापाकादेखि लिएर बच्चासहित पढेर पानी लिन पनि बाध्य हुन्थ्यो। ती दिनहरू एकदमै दुःख थियो। हेर्नुहोस्, आजको दिनमा जस हामीले चाहिँ त्यस्तो पानीको अभाव छैन। समयमा चाहिँ नुहाउन, समयमा चाहिँ खाना, जस सरसफाइ भनौँ, सबै चिजबाट चाहिँ हामी अहिले धेरै नै खुसी छौँ।
हामीले महसुस के गर्यौँ भनेपछि कम्तीमा पनि हामीलाई के चिज चाहिन्छ भने चाहिँ यहाँ चाहिँ विद्युतको आवश्यक पर्छ। विद्युत उत्पादन गर्नको लागि के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ खोजी नीति गऱ्यौँ।